सौन्दर्यताका लागि ओडा र गाउँपालिकाले विभिन्न योजनाहरू पनि अगाडि बढाइरहेका छन्। गाउँपालिकाको सहयोगमा बासुकी मन्दिरमा प्रवेशद्वार निर्माण सहित अन्य व्यवस्थापनको योजना, मण्डलीथान भवनजाली व्यवस्थापन योजना, स्थानीका मन्दिर एवं पार्क संरक्षण योजनाको काम पनि तीव्र गतिमा भइरहेको छ। 2074 सालमा निर्वाचित भएर आउँदै गर्दा ओडा अध्यक्ष नारायण ध्वज खड्काका सामु धेरै चुनौतीहरू थिए। विनाशकारी भूकम्प र चरणबद्ध कोरोना भाइरसको चुनौती सामना गर्नु कुनै चान्चुने विषय थिएन। उहाँले परिस्थितिको विश्लेषण गर्दै ओडावासीहरूलाई विकासको युगतिर डोर्याउन यो बीचमा धेरै प्रयासहरू गर्नुभयो र ओडा आजको अवस्थासम्म आइपुगेको छ। उहाँले निर्वाचन ताका मतदाताहरूका माझ गरेका प्रतिबद्धताहरूलाई पूरा गर्न अहोरात्र खटिनुभयो र 5 वर्षको पहिलो कार्यकालको अन्तिम समयमा विगतको यो क्षेत्रलाई तुलना गर्ने हो भने समृद्धिको जग बसाल्ने कार्यको सुरुवात भइसकेको छ भनेर ठोकुवा गर्न सकिन्छ। यसमा ओडा सदस्यहरू विमला गुरुङ, बुद्धिमाया नेपाली, सोमबहादुर गुरुङ र कृष्णबहादुर भण्डारीको भूमिका पनि प्रशंसनीय छ। यद्यपि यहाँ अझै धेरै कामहरू गर्नुपर्ने आवश्यकता भने अवश्य नै छ। ओडा अध्यक्ष खड्काले ओडावासीहरूमाझ गरेको महत्त्वपूर्ण प्रतिबद्धता थियो घर घरमा खानेपानी पुर्याउने। यो संकल्पलाई पूरा गर्ने सिलसिलामा एक घर एक धारा अभियान सञ्चालन मार्फत घर घरमा खानेपानीको सुविधा पुर्याउन उहाँ सफल हुनुभयो। यसले सम्पूर्ण जनप्रतिनिधि र ओडाका कर्मचारीहरूलाई हौसला र ओडावासीहरूमा नयाँ आशाको सञ्चार गर्न सफल भयो।
यो चाहिँ वडाभित्र जम्मा 753 घरधुरी छ। 753 16वटा टोल भनिसकेँ। त्यो 16वटा टोलहरूमध्येमा 753 घर छ। घरधुरी सङ्ख्या चाहिँ भने प्रत्येक घरलाई खानेपानीको सेवा सुविधाहरू पुर्याउने लक्ष्य राखेकोमा चाहिँ 732वटा घरधुरीमा चाहिँ खानेपानीको एक घर एक धारा, प्रत्येक घरलाई चाहिँ धाराको सुविधाहरू सम्पन्न गराउन सफल भयो। एक घर एक धारा को कार्यक्रमलाई चाहिँ अगाडि बढाउने क्रममा चाहिँ सातवटा चाहिँ रिजर्भ ट्याङ्कीहरू निर्माण भएको छ।
यस्तै अध्यक्ष लगायत ओडा सदस्यहरूको ध्यान कृषि क्षेत्रको विकासतर्फ पनि मोडिएको देखिन्छ। यस क्षेत्रमा तरकारी, फलफुल र नगदे बालीहरूमा धान, मकै, गहुँ, कोदो इत्यादि हुने गर्दछ। यहाँका तरकारी, दुध, माछा, मासु लगायतका उत्पादनहरू नजिकका बजारसम्म बिक्री वितरण हुने गरेको छ।
कृषि कार्यक्रम अन्तर्गत चाहिँ यो गाउँपालिकाभित्र, आरुघाट गाउँपालिकाभित्र चाहिँ हाम्रो वडामा विशेष गरेर आरुघाट गाउँपालिका वडा नम्बर 5लाई चाहिँ प्रदेश मुख्यमन्त्रीको कार्यक्रम परेको छ। मुख्यमन्त्री कृषि वातावरण मैत्री कृषि कार्यक्रम भन्ने एउटा योजना छ। त्यसले चाहिँ हरेक वर्ष 25 लाखको दरले चाहिँ रकम विनियोजन गरेकोमा हाम्रो सहारा कृषि सहकारी संस्था मार्फत सम्झौता गरेर अघिल्लो वर्ष 25 लाखको कार्यक्रम गर्यो र गएको वर्ष पनि 25 लाखको कार्यक्रम गर्यो। त्यसले चाहिँ अहिले पनि अनगोइङ चाहिँ 12 लाखको छ। त्यसले चाहिँ के गर्ने भइरहेछ भने अहिलेसम्म चाहिँ 30 र 36 के अरे 20 र अघिल्लो वर्ष 20वटा टनेल अनि त्यस पछाडि 36वटा टनेल गरेर 56वटा टनेल पक्की टनेल बनिएको छ र के अरे 30वटा चाहिँ भकारो सुधारको कार्यक्रमको चाहिँ योजना लिएको छ। त्यसले टार्गेट त्यो छ। त्यस्तै गरेर 12 लाखको योजना मध्येमा चाहिँ 4वटा खाद्य मिलहरू ल्याउने र त्यो चाहिँ आय आर्जन नभएका अलिकता गरिबहरूको परिवारका मान्छेहरूलाई चाहिँ त्यो चाहिँ एउटा आय आर्जन हुन्छ भनेर 4वटा खाद्य मिल अनि 7वटा चाहिँ हाते ट्र्याक्टर र 160वटा चाहिँ हामीले 300 लिटरको प्रत्येक घरलाई चाहिँ दिने गरेर योजना बनाएर खानेपानी ट्याङ्की एउटा चाहिँ पानी सङ्कलन गर्न जो चाहिँ अब तरकारी खेतीहरू गर्नलाई चाहिँ प्रयोग गर्न सकिन्छ भनेर 300 लिटरको प्रति घरलाई चाहिँ दिने, ट्याङ्की दिने, वितरण गर्ने भन्ने पनि योजनाहरू छ।
यहाँ व्यावसायिक रूपमा बाख्रा फार्म, कुखुरा फार्म, माछा फार्म, बङ्गुर फार्म पनि सञ्चालनमा रहेका छन्। ओडाले पनि यस्ता फार्महरूलाई अनुदान दिएर थप सहयोग गरिरहेको छ।
यो यहाँ मैले यो फर्म दर्ता गर्ने भनेर सानोतिनो व्यवसाय गर्छ भनेर मैले बाख्रा बिउ जोड्यो। अनि त्यस पछाडि बाख्रा मात्रै के राख्ने भनेर अब अलि बाख्रा बिसमार हुन्छ भनेर मैले यहाँ लगानी निकै अब सबै जम्मा गर्दाखेरि हाम्रो यहाँ लगानी 18 लाख जति गयो। यहाँ 20वटा कगाती लगायो, 20वटा सुन्तला लगाउँदैछ। अनि फेरि आलु पालो पालो गरेर अस्ति एक चानस खनेर लग्यो। अनि फेरि कस्तो हुने रहेछ भनेर चाख्ने हेर्नुलाई अब यो यहाँ मैले फेरि आलु नि लगाउँदैछ। अब 100 बिरुवा कफी लगाएको थियो, कफी चाहिँ नहुँदो रहेछ, यहाँ शीतले खाँदो रहेछ, कफीले चाहिँ काम दिएन, सबै भुरुक्कै मरेर गयो। अनि यहाँ गाउँपालिकाले 2.5 लाख रुपियाँ गाउँपालिकाले सहयोग भनेर 2.5 लाख रुपियाँ गाउँपालिकाले हालिदियो। अनि कृषि कार्यालयबाट ल हो तिमीले त्यस्तो गर्न सक्छ भनेदेखि यो पानी नभई भएन त्यसलाई भनेर यो पानीमा 4 लाख रुपियाँ उसले हालिदियो।
समग्रमा कृषि उत्पादनको वृद्धिका लागि र पशुपालनलाई व्यावसायिक बनाउन यो 5 वर्षको कार्यकालमा धेरै प्रयासहरू भएको निष्कर्ष सहजै निकाल्न सकिन्छ।
अहिले त अब हालेको छैन, हिजो पाठाहरू मसिनो नानीहरू मात्रै घरकै ल्याएर हाले हो। कति अहिले 5वटा यो के त्यो सुद्धा 6वटा। यहाँ अहिले लगभग 20-30वटा चाहिँ अट्छ। उता चाहिँ बैसालु राख्नलाई उतापट्टि कुनामा हुन्छ, त्यसलाई डोठा बनाउनै छ, अझै डोठा बनाएको छैन, बार हाल्नु छ। अनि ब्याउने माउहरू ब्याउने बेलामा कोठा यतापट्टि बनाउनु छ, यसको मर्मत छुट्टै छ, धेरै छ मर्मत अझ। यो सम्पूर्ण गर्दा 1 करोड अहिले यहीँ जान्छ।
त्यो भाइ, त्यो एउटा अस्ति चाहिँ एउटा मेसिन
अनि उतापट्टि बढाउने यत्रै फर्म उता बढाउँदा त अब केही नगानी, अब त्यसलाई जस्ता भन्दा यो पाइपहरू सबै कुरो गर्दाखेरिमा त जस्तो पनि त्यहाँ पनि गइहाल्छ, उस्तै उस्तै 5-7 लाख त गइहाल्छ। हाम्रो अब कन्ट्याक्ट गर्ने नै काठमाडौँ हो, काठमाडौँ पुर्याउने भन्ने कुरो।
मेसिनलाई चाहिँ 1,03,000 पर्थ्यो। अनि यसमा चाहिँ के अरे आर्यघाट गाउँपालिका 5ले चाहिँ गाउँपालिकाले चाहिँ 50,000 दिएको छ।
ओडावासीहरूलाई सहज आवत जावतका लागि ओडाले 14 किलोमिटर नयाँ ट्र्याक र भएका सडकलाई विस्तार र स्तरोन्नति गर्ने कार्य पनि द्रुत गतिमा गरिरहेको छ। हालै मात्र पाखुरेदेखि सानो पाखुरे जोड्ने सडक निर्माण सम्पन्न भइसकेको छ। यस्तै मजुवा खोलामा कलभर्ट निर्माणको कार्य पनि अगाडि बढ्ने प्रक्रियामा छ भने पाखुरेदेखि सेखा जोड्ने बाटो निर्माणको कार्य पनि अगाडि बढिरहेको छ। ओडावासीहरूलाई प्रभावकारी स्वास्थ्य उपचार सेवा उपलब्ध गराउन ओडा कार्यालयले निरन्तर रूपमा काम पनि गरिरहेको छ। यस ओडामा गोर्खा जिल्लामै पहिलो पटक ख वर्गको एम्बुलेन्स ल्याउने प्रयासले मूर्त रूप लिएको छ।
जिल्लाभरिमा 59वटा चाहिँ एम्बुलेन्स सबै चाहिँ ग श्रेणीको रहेछ र ग श्रेणी र हाम्रो भूगोलको हिसाबले चाहिँ त्यो एम्बुलेन्स चाहिँ उकालोहरूमा जान नसक्ने र हाम्रो चाहिँ यस्तो विकट बस्तीहरू भएको कारणले गर्दाखेरि त्यो श्रेणीको चाहिँ एम्बुलेन्सले सेवा सुविधाहरू दिन नसक्ने जस्तो बुझिसके पछाडि हामीले चाहिँ खको श्रेणीको चाहिँ एम्बुलेन्स ल्याउन लागिरहेको छौँ। तर त्यसको लागि जिल्लाबाट हिजो मात्रै चाहिँ त्यो स्वीकृतिको लागि चाहिँ अनुमोदन भएको छ। जिल्ला एम्बुलेन्स व्यवस्थापन समितिको हिजोको बोर्ड बैठकले चाहिँ स्वीकृति दिएको छ र त्यसलाई टेन्टेटिभली चाहिँ 13.5 लाख रुपियाँ खर्च लाग्ने चाहिँ देखिन्छ। बाँकी रहेको स्रोत व्यवस्थापन गर्नको लागि चाहिँ गाउँपालिकासँग कुराहरू भइरहेको छ। त्यसमा खको र गकोमा चाहिँ फेरि के छ त फरक भन्दा गको चाहिँ मात्रै एम्बुलेन्स हुन्छ र त्यो एम्बुलेन्सको ड्राइभर हुन्छ र बिरामीलाई र बिरामीको आफन्त बसेर चाहिँ त्यो ठाउँसम्म जानुपर्ने हुन्छ उपचारको लागि भने खको एम्बुलेन्समा चाहिँ यो चाहिँ डाक्टर र औषधि उपचारको उपकरण सहितको चाहिँ सुविधा दिएर चाहिँ यो एम्बुलेन्सहरूमा चाहिँ सेवा सुविधाहरू प्रदान गरिने व्यवस्था गरिएको हुन्छ। यसमा सम्पूर्ण खर्चहरू चाहिँ ओडाले व्यवस्थापन गर्ने र एम्बुलेन्स चार्ज न्यूनतम चार्जहरू चाहिँ त्यो सेवाग्राहीहरूबाट लिने र त्यसरी चाहिँ अधिकतम रूपमा चाहिँ गाउँको टोलको चाहिँ जनताहरूलाई चाहिँ सेवा सुविधा पुर्याउने हाम्रो चाहिँ लक्ष्य हो। यो चाहिँ छिटो सम्पन्न गर्न सकियो भने चाहिँ के हुन्छ भने जिल्लाभरिमा सबैभन्दा पहिला यो सेवा सुविधा पुग्ने वडा पनि हाम्रै वडा हुन्छ र हामी चाहिँ भाग्यमानी वडा बन्नेछौँ।
स्वास्थ्यसँगै शिक्षालाई गुणस्तरीय।